कविता भिमसेन राईको शरम। शरम छैन भिमसेन, मलाई लाज छैन। म घरबार विहीन भएको बेला तिमीले सिमानामा लगाएको पर्खाल उड्ने आकाश बन्यो। तिमीले सतलसम्म फाँडेको खोरिया ओछ्याउने धरती बन्यो। मैले त्यही खोरियामा सद्भावको डन्डी बियो खेल्न सिकेको हुँ। खेल मैदानमा छिर्नु अघि तिम्रो रंगीन तस्बिरमा फूल चढाएकै हो। तिमीले आर्जेको माटो पनि ढोगेकै हो। कालान्तरमा अहिले म कुशल खेलाडी बनिसकेको छु। खेलिरहेछु राजधानीमा डन्डी बियोको आयातित संस्करण कुस्ती। अहिले फेरि तिमीले लगाएको पर्खाल भत्किएको छ। तिमीले फाँडेको खोरिया भल पहिरोमा बगेको छ। पीडा छैन भिमसेन, मलाई पश्चाताप छैन। उत्तरको चिसो हिउँ तुफान र दक्षिणको तातो लुको बीचमा च्यापिँदा धकेल्न नसकेर निसासिएपछि काँचुली फेरौँ भनेर फुत्किएको हुँ म। चाप र तापले वाक्क भएपछि काली तरेर मेची पुगेको हुँ, हिमाल उक्लिएर तराई झरेको हुँ। परिवर्तनको यो अद्भुत यात्रामा हजारौं चलखेलको गर्विलो इतिहास कोरेको छु मैले, जुन इतिहासले तिम्रो वीरतालाई मेटाइसकेको छ। यही इतिहासको गर्दनमा टेकेर तिम्रो साहस र समर्पणलाई सिगान पुस्ने रुमालमा पोको पारेर राजधानी पसेको हुँ म। जसले जसरी खेले पनि हुने, खेलेपछि जित्नै पर्ने एउटा नाटकीय कुस्ती खेलिरहेछु म अहिले, जसको शैली एक्लै अर्कोलाई झुक्क्याएर पछार्नु हो, जसको एकमात्र नियम लुगा लगाएर खेल्न नपाउनु हो। तिम्रो बहादुरीलाई किताबमा भिमसेन थापा भनेर पढिरहेछु यति बेला, जति बेला म सम्पूर्ण रूपान्तरित भएर राई भइसकेको छु। यतिखेर मेरो नसा नसामा तिम्रो रगत बगेको छैन। तिमीले फाँडेको खोरिया मेरो थाथलो होइन। तिम्रो सन्तति हुनलाई अब मेरो शरीरमा कुनै प्रमाण बाँकी छैन। भव्य खेल मैदानको मध्य भागमा उभिएको छु। भव्य खेल मैदानको मध्य भागमा उभिएको छु। तिमीले टेकेको माटो ढोग्ने यो टाउको घरि उत्तर घरि दक्षिण पालै पालो घोप्टिएको छ। आँखाहरू निरन्तर पैतालामा ठोकिएका छन्। अब म सार्वभौमिक भइसकेको छु। तिमीले मेरो खल्तीमा राखिदिएको खोरियाको नक्सा च्यातिए पनि मलाई कुनै विस्मात छैन। तिमीले मेरो खल्तीमा राखिदिएको खोरियाको नक्सा च्यातिए पनि मलाई कुनै विस्मात छैन। 240 वर्षपछि पनि, 240 वर्षपछि पनि शरम छैन भिमसेन, मलाई लाज छैन। 240 वर्षपछि पनि शरम छैन भिमसेन, मलाई लाज छैन। शरम छैन भिमसेन, मलाई लाज छैन।